हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री दीपक खड्का हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाली कांग्रेस महाधिवेशनको मुखमा छ। फागुन 7बाट तपाईँहरूले महाधिवेशन गर्ने भनेर मिति पनि तोक्नुभयो, तर नहुने भयो। पार्टी सभापति महाधिवेशन गराउन चाहनुहुन्न।
यस्तो छ, खास गरेर नेपाली कांग्रेसको विधान त 4 वर्ष सभापति हुने हो र 4 वर्ष पछाडि हामीहरूले महाधिवेशन गर्ने हो। र विधानमा सुविधा, एउटा सुविधा के छ भने 4 वर्षमा गर्न सकिएन भने 1 वर्ष थप्ने भन्ने पनि छ।
एक वर्ष थपिसक्यो नि त।
अब 1 वर्ष थपेर हामीले अहिले फागुन 7 गतेलाई तय गरेका छौँ र अहिले मुलुकको विद्यमान परिस्थिति कोभिडको कारणले 7 गते गर्न गाह्रो हुन्छ कि भन्ने चर्चा त्यत्तिकै छ। तर अब कोभिड कहिलेसम्म रहने, कोभिडसँगै फ्रेन्डली भएर चाहिँ कार्यक्रमलाई अगाडि बढाउनुपर्छ कि भन्ने छ। तर अब आजैबाट भोलिबाट कर्फ्यू विभिन्न जिल्लामा सुरु भएको, क्रियाशीलहरू जिल्लामा धमाधम चाहिँ भर्ने कामहरू सुरु भइराखेका बेला अब ठ्याक्कै रोकिने अवस्था भयो। त्यसो भएको कारणले फेरि थप हुन्छ कि अरू 6 महिना पनि थप्न सक्ने संविधान त छ, त्यो पनि प्रयोग हुन सक्छ कि भन्ने आशंका छ। तथापि अहिलेसम्मको गृह कार्य चाहिँ
होइन, पार्टी सभापतिले स्पष्ट रूपमा भनिसक्नुभयो महाधिवेशन फागुनमा हुँदैन, अब भदौमा गर्ने।
होइन, यो अहिले भन्ने त मैले पनि भने नि नहुन सक्छ कि आशंका।
क्लियर कट विचार आइसकेको छ है, बटम लाइन। त्यसो भए कोभिडको कारणले गर्दा महाधिवेशन हुन सक्दैन,
भोलिको दिनमा यही सहज भइदियो भन्नुहोस् न, पर्सि अब एक हप्ता 10 दिनबाट अलि सहज हुन थाल्यो भने हामीहरूलाई समय पुग्छ होइन।
सहज भइदिएन भने महाधिवेशन हुँदैन।
सार्नुपर्ने मिति तय गरिसकेको छ केन्द्रीय कमिटीले, केन्द्रीय कमिटीले निर्णय गरेर अब फेरि सरो त भनेको छैन नि,
तर केन्द्रीय समितिमा फेरि पनि त छलफल भएर मिति त सर्न सक्छ नि त।
सर्न सक्छ। त्यही भने हामीलाई अरू छुट छैन।
सङ्क्रमणको सङ्ख्या भत्तै बढिरहेछ, महामारीको सम्भावना देखिएको छ, कोरोना समुदायमा गइसक्यो।
त्यही त हो।
यो बेलामा तपाईँहरू जनताको बिचमा जाने कि घरमा सुरक्षित बस्ने?
त्यस्तो अब त्यस्तो परिस्थितिमा अब 6 महिना पछाडि चाहिँ हुन्छ भन्ने ग्यारेन्टी त भएन नि त। त्यसो भएको कारणले यसलाई चाहिँ नबढाइकन टुङ्ग्याउने भन्ने विषयमा पनि छलफल हुन सक्छ।
त्यसमा नेपाली कांग्रेसको महाधिवेशन सरेको सरै हुने भयो।
हुँदैन, हामीलाई त्यो सुविधै छैन, त्यस्तो छुटै त्यस्तो छुट गर्ने हामीलाई चाहिँ प्रावधानै छैन भनेपछि हामीले त्यो गर्न सक्दैनौँ।
6 महिना सारिसकेपछि फेरि संविधान संशोधन गरेर फेरि एक वर्ष पनि सार्न सकिएला नि त। 6 महिना सार्ने त अधिकार छ नि त संविधानसम्म त।
संविधान त अहिले विषम परिस्थितिलाई हेर्दा त्यस पछाडि हामी काबुमा परिस्थिति आउने भयो भने मुलुकको परिस्थिति हेर्नु पर्यो, यो कोभिडको कारण छ। त्यस्तो रह्यो भने चाहिँ हामी त्यो 6 महिनाको सुविधा प्रयोग गर्न सक्छौँ।
अब कांग्रेस पार्टीभित्र नेतृत्व कमजोर भयो, पार्टी सभापतिले जनचाहना अनुसार कार्यकर्ताको भावना अनुसार काम गर्न सक्नु भएन, उहाँ असफल सभापति हो त।
अब अहिले यस्तो छ, उहाँले अब यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। म चाहिँ के भन्छु भने तपाईँको उहाँ सफल व्यक्तित्व हुनुहुन्छ। मुलुकमा चाहिँ संविधान कार्यान्वयन गर्नलाई निर्वाचन गर्न आवश्यक थियो, उहाँको कार्यकालमा निर्वाचन हुन सक्यो। त्यसो भएका कारणले अब यो सफलतालाई बढी गुमाउनु हुँदैन भन्ने चाहना हो। र हामीहरूले के भनिराखेका छौँ भने अब चाहिँ रामचन्द दाई, शेरबहादुर दाईले चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गरिदिनुपर्छ र अरू तल्लो पुस्तामा हस्तान्तरण गर्नुपर्छ र भर्सक उहाँहरू चाहिँ उम्मेदवारी नदिकन स्वतन्त्र हिसाबले चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गरेर त्यहाँबाट आएको प्रतिस्पर्धाबाट आएको नेतृत्वले कांग्रेस चलायमान गर्न सक्छ भन्ने
पार्टी सभापतिले जसरी कांग्रेसलाई 4 वर्ष हाँक्नु पर्थ्यो, हाँक्न सक्नु भएन। विभागहरू गठन गर्दाखेरि पनि विवादमा पर्नु भएको छ। अहिलेको आवश्यकता होइन विभाग गठन भनेर धेरैले भनिरहँदाखेरि सभापति टसमस हुनुभएको छैन।
होइन।
कांग्रेसलाई उहाँले छिन्नभिन्न पार्नुभयो, कमजोर बनाउनु भन्ने आरोप छ नि त।
यो बिल्कुल गलत भयो। अहिले विवाहको आवश्यकता छैन, यसले कुनै काम गर्न सक्दैन। यसै पनि अब वास्तवमा 4 वर्षको कार्यकाल व्यतीत गरिसकेपछि काम चलाउ सभापतिको रूपमा जिल्ला केन्द्रीय कमिटीको रूपमा चाहिँ अहिले केन्द्रीय सदस्यहरूदेखि लिएर सबै काम चलाउको अवस्थामा यो विभाग गठन गरेर गरिरहनु पर्ने आवश्यकता थिएन, यो गलत भयो भन्ने कुरा छ।
त्यो पार्टी सभापतिको अधिकार होइन, नैसर्गिक अधिकार होइन, विधानले दिएको अधिकार प्रयोग गर्न नपाउने सभापतिले।
अधिकार चाहिँ तपाईँलाई गाडी चलाउने अधिकार तपाईँलाई लाइसेन्स दिएको छ भने गाडी ठोक्काउने अधिकार त तपाईँलाई छैन नि त। चलाएर ठोक्यो भन्न पाइन्छ?
उहाँले त भन्नुभएको छ मैले विधान सम्मत रूपमा विभागहरू गठन गरिरहेको छु, मनोनयन गरिरहेको छु, जिम्मेवारी दिएको छु, कार्यकर्ता उत्साहित छन्, खुसी छन्।
होइन, तपाईँ गाडी चलाइरहनु, सुन्नुहोस् न, अधिकार भने के, अधिकार के भने के त होइन? त्यही त मैले अघि भनिसकेँ नि, अधिकार त हेर्नुहोस्, त्यही त त्यो 4 वर्षभित्र उहाँले चाहिँ गरिसक्यो।
विधानले स्पष्ट रूपमा पार्टी सभापतिलाई विभाग गठन गर्न दिएको छ।
अझ निर्वाचन भएको निश्चित समय तोकेरै विधानमा उल्लेख छ, तथापि भएन। 4 वर्षको कार्यकाल व्यतीत गरिसकिसकेपछि अब 5औँ वर्षमा प्रवेश गरिसकिसकेपछि यो त काम चलाउ भयो त, काम चलाउ भएको कमिटीले अरू किन विस्तार गर्ने? अब अर्को पाटो हो, अब अर्को पाटो हो, अर्को पाटो चाहिँ
होइन, चुनाव गराउनुको लागि उहाँले सफलता प्राप्त गर्नुभयो, निर्वाचन सम्पन्न गराउनु भयो तिनै तहको, तर पार्टीलाई कहाँ पुर्याउनु भयो? कङ्ग्रेस आज अपोजिसनमा पुग्यो, के कारणले? त्यो समीक्षा गर्ने कि नगर्ने?
म तपाईँलाई त्यही भनिराखेको छु। अर्को पाटो के भयो त भन्दाखेरि उहाँले जस्तै अहिले विभाग गठन गर्नुभयो नि, निर्वाचन हुने बित्तिकै विभाग गठन गरिदियो भए काङ्ग्रेस कति चलायमान हुन्थ्यो, गर्न नसकेका कुरा त प्रष्ट छ नि त, होइन? अब काङ्ग्रेसको यस्तो बेमोत हार हुनु उहाँले नैतिक दायित्व लिनुपर्छ। त्यसो भएका कारणले उहाँलाई यस पाटोबाट हेऱ्यो भने सफल सभापति भन्न सकिँदैन। र उहाँको यो ओझ जुन छ त्यसलाई यहाँबाट नगिराइकन उहाँलाई अभिभावकको भूमिका निर्वाह गर्नलाई आग्रह गर्नुपर्दछ। र अर्को पुस्ता, अर्को पिँढीबाट अब पार्टीलाई चलायमान, मैले अहिले यसलाई दुईवटा कुरा भनिराखेको छु।
उसो कङ्ग्रेसमा नेतृत्वको कुरा गर्दा निकास के त ठ्याक्कै भन्नुहोस्, तपाईँको भिजन के छ?
अब काङ्ग्रेसको चाहिँ तपाईँको धेरै हिसाबले जनतासँग, जनतालाई चित्त बुझ्ने गरी काम गर्ने सभापतिको आवश्यकता छ, जनता खुसी हुने खालको नेतृत्वको आवश्यकता छ काङ्ग्रेसलाई। काङ्ग्रेसको सिद्धान्त राम्रो छ, काङ्ग्रेसका अहिलेको चाहिँ व्यवस्था ल्याउनमा काङ्ग्रेसले यत्रो योगदान गर्यो भनेपछि काङ्ग्रेसले केही आचरणहरू परिवर्तन गर्नु पर्यो, व्यक्तिगत आचरणहरू परिवर्तन गर्नु पर्यो। त्यसका लागि अहिले समस्या छ, हामीले सर्वसहमतको सभापति बनाउन सक्यौँ भने त्यसले पनि काम गर्छ स्मुथली, जनताले पत्याउने खालको हुन सक्छ। यो गर्न जरुरी छ। यदि भएन भने गत अधिवेशनको जति पनि उम्मेदवार, 3 जना उम्मेदवारहरू हुनुहुन्थ्यो, हाम्रो पूर्व महामन्त्री कृष्ण सिटौला, वरिष्ठ नेता रामचन्द्र पौडेल, अहिलेको सभापति शेरबहादुर देउवा, 3 जनाले अभिभावकत्व प्रदान गरेर अरू आकाङ्क्षीहरू 5-7 जना जति हुन्छ आकाङ्क्षीहरूको तीव्र प्रतिस्पर्धा हुनुपर्दछ। त्यहाँबाट चाहिँ जो निर्वाचित भएर आउँछ उहाँले चाहिँ पार्टी सञ्चालन गर्न सक्नुहुन्छ। यो हिजोको मतभेद, हिजोको गुट, यो सबै हराएर जान्छ। त्यसो भएको कारणले यो दुईटा प्रक्रियाबाट हामीले चाहिँ पार्टीलाई नेतृत्व दिन सक्यौँ भने त्यसले चाहिँ आशलाग्दो नेपाली काङ्ग्रेस निर्माण गर्न सक्छ, जनताले पत्याउने खालको काङ्ग्रेस हुनसक्छ। त्यस्तो भयो भने चाहिँ हामी स्वतः रूपले चाहिँ अर्को आउने निर्वाचनमा हजुर हजुर भन्ने मलाई लाग्छ।
तपाईँले एउटा विकल्प दिनुभयो नेपाली कङ्ग्रेसमा, सर्वसम्मत रूपमा सभापतिको योग्य उम्मेदवार को छ त नेपाली कङ्ग्रेसभित्र भन्नुहोस् त अहिलेको अवस्था को हुन सक्छ तपाईँको दृष्टिकोण बताउनुहोस् है, आज जनता जान्न चाहन्छ।
होइन, छलफल गरेर बसेपछि त कोही पनि सबै 101 हुनुहुन्छ नि त। तिनजना चाहिँ अब अभिभावक भएर बसिसकेपछि अब चाहना राखिराखेका अहिले नाम चर्चामा आइराखेका व्यक्तित्वहरू हुनुहुन्छ होइन, त्यो तपाईँहरूले पनि सुनिराख्नु भएको छ।
होइन, शशाङ्क कोइराला, शेखर कोइराला,
शेखर कोइराला भन्नुहोस्, प्रकाश मानसिंह भन्नुहोस् होइन, रामशरण महत भन्नुहोस्, तपाईँको विमलेन्द्र निधि भन्नुहोस्, यी अझ अर्जुन नरसिंह केसी किन छुटाउनुहुन्छ उहाँ भन्नुहोस्, यो 5-6 जना मान्छेहरू अहिले आकाङ्क्षीहरू मध्येबाट छलफल गरेर कोही एकजना सर्वसहमतमा चाहिँ सभापति बनाऊ, नजिक बसेर सबैले पार्टी सञ्चालन गरौँ होइन भनेर
त्यसमा सर्वसम्मत रूपमा सभापति डाक्टर शशाङ्क कोइराला बनाउनुपर्छ भने तपाईँको माग हो, प्रस्ताव हो, ठ्याक्कै भन्नुहोस्।
मेरो माग होइन,
अनि शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला चाहिँ अभिभावक भएर बस्नु होला काङ्ग्रेसमा, तपाईँलाई विश्वास छ?
अभिभावक भने सानो कुरा हो,
उहाँहरू त प्रतिस्पर्धा गर्न तयार भएर आउनु भएको छ कम्मर कसेर।
बोझ किन लिने? तपाईँको अभिभावक भएर म बस्न पाएँ त्योभन्दा किन खुसी? ए ऋषिजी यसो गर्नुहोस् भन्दाखेरि हुन्छ भनेपछि म ऋषि नै किन हुनु पर्यो? पर्छ,
अभिभावक भएर बस्नको लागि नेताहरू तयार हुन पऱ्यो नि त, उहाँलाई त पद चाहिएको छ, शक्ति चाहिएको छ।
बस्न सक्नुहुन्छ। उहाँहरू त जेलमेल गएको, तपाईँहरू हेर्नु सङ्घर्षबाट आएको व्यक्तित्वहरू हुनुहुन्छ, पार्टीलाई बलि चाहिँ मर्न दिनु होला र?
अहिलेसम्म नेपाली कङ्ग्रेसमा को अभिभावक भएर बसेको छ मलाई बताउनुहोस् न।
तर पद बिना नेपाली कङ्ग्रेसमा कोही पनि नेता चुप लाएर बस्छ?
मलाई लाग्दैन। कुनै बेला थियो, उहाँहरूको उमेर थियो, सबै कुरा थियो, प्रतिस्पर्धा गर्ने बेला थियो, आकाङ्क्षा थियो, इच्छा थियो। अब उहाँहरू नै अभिभावक भइसक्नुभयो पार्टीको।
रामचन्द्र पौडेल तयार हुनु, उहाँले भन्नुभएको छ म प्रतिस्पर्धा गर्छु, म एकपटक पनि काङ्ग्रेस सभापति भएको छैन,
अब सबैजना सभापति कहाँ हुन्छ त,
अब पालो मेरो हो, शेरबहादुर देउवा भइसक्नुभयो, अरू नेताहरू भइसके, म चाहिँ यत्रो लगानी गरेको मान्छे, धेरै समय जेल बसेको मान्छे, म चुप लाएर बसौँ?
होइन? गणेशमानजी जस्तो व्यक्तित्व, सुवर्ण शमशेर जस्तो व्यक्तित्व, गणेशमान सिंह जस्तो व्यक्तित्व पनि त तपाईँहरूले देख्नु भएको छ नि। सभापति नभएर पनि त उहाँहरूले अभिभावकको भूमिका निर्वाह गर्नुभएको थियो। यो पार्टी त्यस्तो पार्टी हो क्या, उहाँहरूले सिर्जना गरेको पार्टी पो त, उहाँहरूलाई माया नहोला, पार्टी बिग्रिन दिनु होला? मलाई त विश्वास छ उहाँहरू अभिभावक भएर बस्नुहुन्छ,
तर तपाईँको पार्टीभित्र नेताहरू पद बिना कोही पनि बस्न सक्दैन, अहिलेसम्म त्यही देखिया छ दीपक खड्काजी।
मलाई लाग्दैन त्यस्तो। ल अहिले पनि त हेर्नु न, होइन अहिले पनि हेर्नु न, जित्ने पो पदमा हुनुहुन्छ त, हार्ने मान्छे के अहिले राजनीति बाहिर हुनुहुन्छ र? पद बेगर त बस्नु भएको छ नि, छैन? अनि कसरी भन्नुहुन्छ तपाईँहरू पद बेगर बस्न सकेन भनेर?
तर शेरबहादुर देउवा जस्तो शक्तिशाली नेता रामचन्द्र पौडेल बन्नु भएको छ अहिले, कृष्णप्रसाद सिटौला हुनुहुन्छ, सभापति भनेर त काङ्ग्रेसको इतिहास हो नि त।
हेर्नुहोस् शेरबहादुर सुन्नुहोस्, म तपाईँलाई पदकै मात्रै व्याख्या गर्छु, म तपाईँलाई पदकै मात्रै कुरा गर्छु।
सभापति बनिसकेपछि सबै कुरा प्राप्त हुन्छ, भविष्यमा प्रधानमन्त्री पनि बन्न सकिन्छ।
शेरबहादुर दाइले चुनाव जित्नुभयो, सभापति हुनुभयो, रामचन्द्र दाई हार्नुभयो, किशन दाई हार्नुभयो, तर उत्तिकै सक्रिय हुनुहुन्छ त पार्टीमा? हुनुहुन्न।
सक्रिय भएर के गर्ने? खोइ त अवस्था पोजिसनको, राजनीतिमा खोइ त प्रभाव, राजनीतिमा प्रभाव चाहियो, हैसियत त छैन नि त।
त्यस कारणले भनिराखेको छु, त्यस कारणले भनेको छु। अब तिनैजना मान्छे चाहिँ अभिभावक भएर बस्नु पर्यो भनेर
आज शेरबहादुर देउवाको जस्तो रामचन्द्र पौडेलको हैसियत छ? सभापति बिनाको काङ्ग्रेसमा कुनै नेताको भविष्य छ?
कसरी हैसियत छैन भन्नुहुन्छ, कसरी भविष्य छैन भन्नुहुन्छ? यो पार्टी त कसैको व्यक्तिका लागि होइन नि त, समग्र जनताका लागि हो। त्यसका लागि सङ्घर्ष गरेर आएको व्यक्तित्वहरू हो नि उहाँहरू।
तर रामचन्द्र पौडेलको भनाइ छ, मैले यत्रो कुर्बानी गरेँ, यत्रो सङ्घर्ष गरेँ, पार्टीलाई यहाँ पुर्याएँ, म जस्तो नेता जनतामा जुन किसिमको छवि बनाउन सफल भएको छु, मैले कङ्ग्रेसको नेतृत्व गर्नै पर्छ।
कहिले खै अब हामीसँग रामचन्द दाई पनि हामीसँग भेट्दा रामचन्द दाई नि के भन्नुहुन्छ भने, ल यार अब के भूमिकामा म बस्नुपर्ने बस्न तयार छु, पार्टी बलियो हुनु पर्यो, पार्टी राम्रो हुनु पर्यो भन्नुहुन्छ होइन? अब जिम्मेवारी दिन्छौ भने त म गर्छु भन्ने कुरा त स्वाभाविक हो त एउटा राजनीति गरेको व्यक्तित्वले,
अनि शेरबहादुर देउवा अभिभावक भएर बस्न तयार हुनु होला?
किन नहुने?
तपाईँले कुरा गर्नुभएको छ पछिल्लो समय,
अब उहाँको नि पार्टी हो नि त यो, उहाँलाई कम माया होला पार्टीको, कस्तो कुरा गर्नुहुन्छ?
तर भन्नुभएको छ विभिन्न दिनलाई शेरबहादुर देउवाले एक पटक मलाई सहयोग गर्नुहोस्, विधानले दिएको अधिकार म प्रयोग गर्दैछु, नेपाली कङ्ग्रेसको विधानले दुई पटक सभापति बन्ने अधिकार दिएको छ, त्यो सदुपयोग गर्न चाहन्छु म।
ठिक छ त, उहाँको भनाइ होइन त्यो त लेख्या त छैन नि त, दुई पटक फलानु मान्छे हुने एकैचोटि भनेर भनेको छैन नि त। उहाँको भनाइ के थियो भने, गत निर्वाचनमा पार्टी सानो भयो, कमजोर भयो, हामी थोरै सिट जित्यौँ, धेरै कुराहरू कमी कमजोरी भयो क्या र यसलाई सुधारेर म पार्टी चाहिँ धेरै सिट जिताएर सरकारमा लिएर गएर चाहिँ गर्छु, त्यहाँसम्म मलाई चाहिँ सभापति फेरि एकचोटि दोहोऱ्याउनु पर्यो भन्ने कुरा उहाँको छ, नभए होइन। तर सँगसँगै कुरा के त कार्यकर्ता के भनिराखेका छन्, अब तपाईँहरू अभिभावक भएर बसिदिनुहोस्।
कार्यकर्ताको भावनालाई नेताहरूले बुझ्छन्, समीक्षा गर्छन्, आत्मसात गर्छन्।
किन गर्नुहुन्न? कसका बलमा चाहिँ नेता हुने त?
अहिलेसम्म त गरेका छैनन्।
कसका, सुन्नुहोस् न, कसका बलमा नेता हुने त?
कार्यकर्ताको कुरा त नेताहरूले सुन्दै सुन्दैनन् दीपक खड्काजी।
कार्यकर्ताकै बलमा हो नि त, कार्यकर्ताकै भावनामा हो नि त नेता हुने, कार्यकर्ताकै बलमा हुने हो नि त, एक्लै नेता हुन्छ? मलाई लाग्दैन त्यस्तो। त्यस कारणले उहाँहरूले गहिरो समीक्षा गर्नुभएको छ, केही न केही अधिवेशनसम्म जाँदाखेरि निकास दिनुहुन्छ र यो काङ्ग्रेस असाध्यै जनताले रुचाएको काङ्ग्रेस, जनताको पक्षमा काम गर्ने काङ्ग्रेस, कार्यकर्ताहरूको विकास गर्नुहुन्छ उहाँहरूले भन्ने मलाई विश्वास छ।
त्यसो तपाईँले भन्नुभयो तीनजना शीर्ष नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला अभिभावक भएर बस्यो भने काङ्ग्रेसमा निकास निस्किन्छ, सहमति हुन्छ, नेतृत्वमा प्रतिस्पर्धा हुँदाखेरि पनि फरक पर्दैन।
हजुर, प्रतिस्पर्धा भएर आउनेले पनि काङ्ग्रेस राम्ररी चलाउन सक्छ, किनभने हिजो जस्तो दुईवटा गुट या तिनवटा गुटमा नि मात्रै हुँदैन, यो सबै मिक्सअप हुन्छ। अनि तीव्र प्रतिस्पर्धाबाट आएको व्यक्तित्वले बढी जिम्मेवारी बोध गरे हुन्छ होइन? त्यसो भयो भने काङ्ग्रेस चलायमान काङ्ग्रेस हुन्छ, पहिलेको काङ्ग्रेस फिर्काउन सहज हुन्छ।
होइन, कङ्ग्रेसमा इतिहास हेर्नुहोस् त, बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको काङ्ग्रेस,
हो त,
गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, आज अहिलेको लिडरसिप अत्यन्त कमजोर भएन?
हो त,
खोइ त्यो किसिमको चमत्कारी नेतृत्व, करिस्मेटिक नेतृत्व कङ्ग्रेसमा जनताहरूले प्रश्न गरिछ।
त्यही भएर त सबैले भनिराखेका छन् त। अब अझ अब काङ्ग्रेस कहिले हार्दै आएछ, कहिले जित्दै आएछ, कहिले ठुलो भएको छ, कहिले सानो भएको छ।
मास बेस पार्टी हो नि त नेपाली काङ्ग्रेस।
तर अहिलेको परिस्थितिमा अब चाहिँ दोस्रो पिँढीमा नेतृत्व हस्तान्तरण गर्ने बेला भयो। अब चाहिँ अग्रपङ्क्तिका नेताहरूले अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्छ भन्ने काङ्ग्रेसका तमाम कार्यकर्ताहरूको आवाज त्यसरी आएको हो नि त।
तर त्यो मास बेस लिडर चाहिँ काङ्ग्रेसमा जनताको कुरालाई बुझ्ने, भावना बुझ्ने, समस्या बुझ्ने।
काङ्ग्रेसमा लिडर 101 हुनुहुन्छ। तपाईँको यो सबभन्दा पुरानो पार्टी, यत्रो चाहिँ लामो इतिहास बोकेको पार्टी, को छैन नेता?
तर नेता कहाँ छ काङ्ग्रेसमा मलाई बताउनुहोस् त। आज पार्टी हाँक्न सक्ने लिडर छ कङ्ग्रेसमा?
को छैन नेता काङ्ग्रेसमा?
नेता विहीन अवस्थामा गइसक्यो नेपाली काङ्ग्रेस।
भन्नु काङ्ग्रेसमा नेता त तपाईँको तेस्रो पुस्तासम्मका नेताहरूलाई हेर्नुभयो भने अरू पार्टीको पहिलो पुस्ताका नेताहरूसँग तुलना गर्न पनि मिल्दैन। त्यसरी नेतृत्वको व्यक्तिगत कुरा गर्नुभयो भने त अहिले कोही भयो होलान्।
केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालले नेतृत्व गरेको छ नेपाल कम्युनिस्ट पार्टी।
सुन्नुहोस् न,
आज नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा मात्रै हो, त्यसपछि को छ भन्नुहोस् न मलाई।
गणित मिलाउन सफल हुनुभयो, चलाउनु भएको छ, यो सधैँ रहने कुरा होइन क्या। आजको अवस्था हेर्नुहोस् त, सरकारको गणित मिलाएर आएको सरकारको अवस्था हेर्नुहोस् त, भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, जहीँ तहीँ भ्रष्टाचारै भ्रष्टाचार छ, तपाईँको हत्या हिंसा त्यत्तिकै छ, बलात्कार त्यत्तिकै छ, कुशासन छ,
अनि कङ्ग्रेसले केही गर्न सकेन त?
कानुनले काम गर्न सकेका छैन। के गर्ने त अब? जनताले दिएको म्यान्डेट त उनलाई छ नि त 5 वर्षको हो।
प्रतिपक्ष सुतेर बसिया छ, बोल्दैन, सडकमा जाँदैन।
होइन, हामी यसको किन बोल्दैन? गलत, यही कुरा गलत हो। तपाईँको काङ्ग्रेस बोल्या पनि छ, यी हामीहरू बोलिराखेका छौँ, मिडियामा सबै नेताहरू बोल्नु भएको छ, जनतालाई कुराहरू भनेको छ, संसदबाट भनिराखेको छ।
तर खोइ त कङ्ग्रेसको प्रभावकारी भूमिका नेपाली राजनीतिमा आज बत्ती बालेर खोज्नुपर्छ कङ्ग्रेसलाई।
अब तपाईँको चाहिँ त बोल्नु भनेको टेबल कुर्सी हिर्काउने हो र, संसद तोडफोड गरेर आगो लाउने हो र?
होइन, खोइ त जनताको जनमतलाई काङ्ग्रेसले बुझेको।
हेर्नुहोस्, तपाईँहरूलाई प्रष्ट रूपमा हामीलाई 5 वर्षको लागि प्रतिपक्षको म्यान्डेट दिया हो जनताले, 5 वर्षको लागि नेकपालाई म्यान्डेट दिएको छ सरकार चलाउन। हामी 5 वर्षसम्म धैर्य धारणा गर्छौँ र उनका गतिविधिका कुरा हामी जनतालाई सुनाइराख्छौँ, तपाईँहरू मिडिया मार्फत सुनाइरहन्छु, जनताहरू समक्ष गएर सुनाइराख्छौँ, हाउसबाट सुनाइराखेका छौँ र यो 5 वर्ष पछाडि जनताहरूले मूल्याङ्कन गर्नेछन्। त्यस बेला अब हेर्नु होला तपाईँ।
त्यसो भए काङ्ग्रेस अब जुन अवस्थामा छ त्यो तपाईँहरूको आफ्नै कारणले हो, आन्तरिक द्वन्द्व र विवादका कारणले।
अहिले यत्रो महामारीको बेला तपाईँहरूले आज तपाईँहरू डराउनु भएको सरकारसँग, मिडियाहरू डराएर नबोलेको सरकारसँग, आज यत्रो कोभिड छ, के गरेर सरकार सुत्या छ?
मिडियाले जति काम कसले गरेको छ? तपाईँहरूले गर्नुभएको छ। आज मिडियाको भूमिका सशक्त नभएको भए देशमा के हुन्थ्यो दीपक खड्काजी?
त्यस कारणले नडराउनुहोस्।
कङ्ग्रेसले केही गर्नु भएको छैन, कङ्ग्रेसका नेताले केही पनि गरेका छैन।
होइन होइन, तपाईँहरूलाई चाहिँ लगेर सरकारले थुनिहाल्छ,
हामी कहिले पनि डराउँदैनौँ।
होइन? कोही सरकारको विरुद्धमा बोल्नुहुन्न भन्ने तरास तपाईँ एकजना बोल्नु होला। हेर्नुहोस् त आज मिडिया कर्मीमाथिको आक्रमण त्यो थेग्न कति सक्ने, न्यायालयमाथिको आक्रमण हेर्नुहोस् कहाँ बाँकी राखेको छ। यो उहाँहरूको शासन पद्धति नै हो, यसका विरुद्धमा हो नि त नेपाली काङ्ग्रेस, नेपाली जनता उभिएको। अब डेमोक्रेट भयो होलान् भनेर डेमोक्रेट पद्धतिले चलाउलान्, सुशासन देलान्, पार्टी मिल्या छ, पक्का केही गर्लान्, यत्रो चाहिँ उनीहरू पनि आन्दोलन सँगसँगै आएका पार्टी हुन् भन्ने विश्वासमा जनताले भोट दिए। आज त्यसको परिणाम भोग्न परिराखेको छ। यो त भ्रम रहेछ भन्ने कुरा जनताले बुझिसक्यो नि त। अनि तपाईँ भन्नुहुन्छ काङ्ग्रेसमा लिडरै छैन।
होइन, तपाईँहरूले पनि त काङ्ग्रेसकै कारणले यो अवस्था आइरह्यो भनेर तपाईँहरूले समीक्षा गर्नु पर्यो क्या, कमी कमजोरीलाई तपाईँहरूले पनि सच्याउनु पर्यो।
के लिडर हुनु भनेको भ्रष्टाचार गर्नु मात्रै हो? अभियसली हाम्रा कमी कमजोरी हामीहरूले सच्याउनै पर्छ। हामीले गल्ती गरेका, त्रुटि गरेका कुराहरू हामीहरूले चाहिँ त्यसमा त्यस्ता कुराहरू आयो भने हामीले जनता समक्ष भन्नै पर्छ। हामी कहाँ हाम्रा कमी कमजोरी लुकाएर।
तर प्रधानमन्त्रीले भन्नुभएको छ मैले धेरै काम गरेँ, जनताको लागि काम गरेँ, कोभिडको बेलामा पनि म 22 घन्टा काम गर्छु, 20 घन्टा काम गर्छु, सङ्क्रमण नियन्त्रणको लागि मैले हरदम योजनाहरू ल्याइरहेको छु, रणनीति बनाइरहेको छु।
एक त अब हेर्नुहोस्, मलाई प्रधानमन्त्रीज्यू आफै बिरामी मान्छे कति काम गर्नुहुन्छ र काम गरिसकेपछि रिजल्ट आउनुपर्छ। तपाईँ रातभरि दिनभरि पढ्नुभयो, जाँचमा फेल हुनुभयो भने तपाईँले गरेको मेहनतको केही अर्थ छ? उहाँ काम गरिरहनु भएको छ, सबतिर भ्रष्टाचारै भ्रष्टाचार छ, हत्या हिंसा छ, कुशासन छ, सब आतङ्कित छन्। त उहाँले गरेका कामको परिणाम खोइ त? त्यस कारणले प्रधानमन्त्रीज्यूले आफैले काम कति गर्नु उहाँले जान्नु होला। उहाँले भनेका कुरा त 2 वर्ष पछाडि तपाईँले चाहिँ 2 वर्ष असफल त यसै देखिसक्यो त, परिणामले भनिसक्यो त।
होइन, कङ्ग्रेसको दृष्टिकोणमा प्रधानमन्त्री केपी शर्मा ओली असफल प्रधानमन्त्री हो,
यो त नबोल्ने मान्छेले नै इसाराले भन्न सक्छ त।
तर कङ्ग्रेसका नेताले असफल प्रधानमन्त्री भनेर भन्न चाहेको छैन केपी शर्मा ओलीलाई।
किन चाह छैन? होइन, किन चाह छैन? सबैले भनिसकेका छ नि, सरकार असफल भयो भनिसकेका छ, केन्द्रीय कमिटीमै छलफल गरे निर्णय भइसकेका छ।
तर तपाईँले अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छैन आधिकारिक रूपमा।
होइन, राजीनामा उहाँहरूले माग्ने क्या, राजीनामा उनकै दलका मान्छेले माग्नु पर्यो नि त, उनको दल पनि त बचाउनु होला नि त जनतासँग।
राजीनामा कसले माग्ने प्रधानमन्त्रीको?
हामीले किन राजीनामा माग्ने?
त्यसो कङ्ग्रेसले 5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न दिन्छ।
हामी राजीनामा, सुन्नुहोस् न, हाम्रो भनाइ त्यो हो, स्थिर सरकार चाहिन्छ।
तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा स्पष्ट रूपमा स्थिर सरकार 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री भनेर भन्नुभएको थियो।
जनताको आशा आकाङ्क्षा भनेको नेपालको परिस्थिति पनि त्यही हो। हामीले कहिल्यै पनि स्थिर सरकारको अनुभूति गर्न पाएनौँ। एउटा स्थिर सरकारको परिकल्पना नेपाली जनताले गरेका छन् र म्यान्डेट पनि त्यस्तै दिएका छन्। यो सरकार 5 वर्ष टिक्नुपर्छ भन्ने थियो, तर 5 वर्ष टिक्ने नाममा लथालिङ्ग पारेर देशलाई तहस नहस पारेर भ्रष्टाचारमा चुर्लुम्म डुबाएर ऋणै ऋणमा सरकारलाई पुर्याएर त्यस्तो सरकार कति दिनको कामना गर्ने त? उहाँहरूसँग म्यान्डेट छ, झन्डै 2/3 बहुमत छ होइन? त्यो त ती 3 जना त प्रधानमन्त्री भइसक्नु भएको छ, अरू 5-7 जना त प्रधानमन्त्री हुने योग्य नै हुनु होला नि त। अब बिरामी मान्छेलाई किन जोतिरा
तर केपी शर्मा ओलीको निर्विकल्प नेता हो नि त।
मुलुकका त उहाँहरूले देख्नुभयो त अब हामी के गरौँ? जनताले भोट उहाँहरूलाई नै दिएको छ, हामी के गरौँ? हामीले त भन्ने हो, जनताले नि हेरिराखेका होलान्, मूल्याङ्कन गरेका होलान्। उहाँकै भाषण पनि अहिले कहिले कहिले अपलोड भइरहन्छ फोन हुँदी, 2 वर्षभित्र मसँग कुरा गर्न आउनु होला विकास निर्माणका विषयमा, तपाईँका घर घरमा ग्यासको पाइप आउँछ, चुल्हामा पिटिका बाल्दा कुनै, यस्ता थुप्रै चुड्किला टाइपका भाषणहरू चाहिँ अहिले पनि अपलोड भइराखेका छन्। त यसको अर्थ के हो त भने सामान्य प्रधानमन्त्रीज्यूले त काम गर्न सक्नु भएन छ नि त, जनतासँग कमिटमेन्ट गरेका कुरा त पुरा भएन छ नि त, त्यो कुशासनको कुरा त तपाईँ हामीले भोगिराखेका छौँ नि त। भनेपछि अब उहाँलाई
तर पनि त प्रधानमन्त्रीको विकल्प त छैन नि आजको दिनमा। सत्तारूढ दलले नै विकल्प नखोजेपछि तपाईँहरूले ढाल्न सक्नुहुन्न, हटाउन सक्नुहुन्न प्रधानमन्त्रीलाई।
विकल्प, हामीले विकल्प सुन्नुहोस् न, हामीले विकल्प खोजेर हामीले सरकार चलाउने होइन, सरकार फेरि पनि नेकपाले चलाउने हो। त नेकपाका त्यत्र चाहिँ जनताबाट निर्वाचित मान्छेहरूले यसको विकल्पको विषयमा छलफल गर्नु पर्दैन र? मुलुक त सबैको हो नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष काम गर्नुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ।
यो संसदीय व्यवस्था हो, यो बहुदलीय व्यवस्था हो, संसदका आफ्नै मर्यादाहरू छन् र अकाट्य कुरा केही होइन, हुँदैन। र खालि भने के हो भने 5 वर्ष स्थिर सरकार होस् भन्ने त व्यक्ति
तपाईँले भन्नुभएको थियो नि त 5 वर्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँले भन्नुभयो होइन?
हुनुपर्छ। त उहाँले काम गर्न सक्नु भएन भने उहाँको पार्टी त छ नि त सरकारमा, व्यक्ति चेन्ज हुँदा उहाँहरूको त के,
तर पार्टीले केही गर्न सकेन नि त, नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्रीलाई हटाउन सकेन, कोरोनाको नियन्त्रणमा सरकारले सफलता प्राप्त गरेन।
त्यो उहाँहरूको सरकारले सफलता भन्यो भने त अब एउटा लकडाउन गर्यो, अब भोलिदेखि कर्फ्यू भनेको छ के अरे, यी दुईटा बाहेक तेस्रो काम गर्न सकेका छैन। अहिले पनि त भोलिदेखि कर्फ्यू लगाउँदै गर्दा सरकारको तयारी चाहिन्छ नि त। कर्फ्यू लगाएर मान्छेलाई घरभित्र बस्यो भनिसकेपछि कुन कुन वार्ड टोलमा को को सङ्क्रमित छन्, तिनलाई कहाँ कहाँ व्यवस्थापन गर्ने र यो रोग निवारण गर्न के के गर्नुपर्छ भन्ने कुरा तयारी छ त सरकारसँग? आज देख्नु भएको छ कतै? होइन? देश देश विदेशमा मान्छे रोएर बसेका छन्, सकेन।
त्यसो भए पूर्व तयारी सरकारले गर्न सकेन।
यस मामलामा त झन् 200%ले असफल।
तर विदेशमा बस्ने नेपालीहरूको पीडा छ, सरकारले ल्याउने भने फेरि ल्याउन चाहेन, रोइरहेछन् लाखौँ नेपालीहरू।
अब म त हेर्नु सङ्खुवासभाको मान्छे, अब मेरो जिल्लाबाट थुप्रो मान्छेहरू अब यो तेस्रो मुलुकमा हुनुहुन्छ, तेस्रो मुलुक बाहेक पनि हुनुहुन्छ। विकसित देशमा त आफ्नो हिसाबले उहाँहरूको चलेकै होला। मलेसिया, कतार, दुबई जस्ता देशहरूमा बस्ने मान्छेहरूले दिनैपछि फोन गर्नुहुन्छ, के भन्नुहुन्छ भने हामीलाई खाने केही पनि छैन, कोठामा बसेका छौँ, अलिअलि भएको पैसा पनि सकिन थाल्यो, काम पनि दिएको छैन, सरकारले पनि हेरेन, हामी यहाँ भोकले मर्ने भयौँ, यहाँ हामीलाई त विदेशीलाई त झन् केही वास्तै गर्दैन भन्ने कुरा चाहिँ आइराखेको छ। अब यो पीडा कहाँ पोख्ने? अब सरकार के भन्छ, एकदम चार्टर गरिराखेको छ, मान्छे ल्याइराखेको छ, कोही कति बजेट छुट्याइराखेको छ भनेर सरकार भन्छ। उहाँ जनताको बिजोग छ, तिनलाई उद्धार गरेर ल्याउनु परेन। हिजो उनले कमाइराखेका पैसाले त रिमिटेन्स आएको छ यति यति, अहिले पनि रिमिटेन्स खासै घट्या छैन भनेर अर्थमन्त्रीज्यूले भन्दै गरे सुने मैले। त त्यो रिमिटेन्सको माया लाग्ने, आफ्नो जनताको माया नलाग्ने, त्यति गर्न सक्नु पर्दैन। उहाँहरूकै पैसा जम्मा गरेको फन्ड पनि छ, त्यो प्रयोग गरेर भए पनि ल्याउनु पर्दैन।
त्यसो भए
घरमा पुर्याइदिए त उनीहरू घरमा बस्छन् नि त। आखिरी मान्छे रोगले भोकले केहीले मर्ने भयो भने त घरमा गएर मरौँ जस्तो लाग्छ नि तपाईँ हामीलाई लाग्दैन? आज बोर्डरमा व्यवस्थित नभएको कारणले सबैतिर चाहिँ कोभिड फैलियो, कोरोना फैलियो। तिनलाई सुरक्षित ढङ्गले घरमा पुर्याएर क्वारेन्टाइनको केहीको व्यवस्था गर्न सकेका भए, मापदण्ड अनुसार व्यवस्था गर्न सकेका भए त आज यो अवस्था हुने थिएन नि त हामी। त पूर्ण रूपले यस मानेमा पनि सरकार असफल।
अब काङ्ग्रेसको कुरा गर्दाखेरि तीनवटा परिवारको महत्त्वपूर्ण भूमिका छ नेपाली कङ्ग्रेसमा। विरासतको राजनीति पनि नेपाली कङ्ग्रेसमा विगतदेखि चलिआएको छ। कोइराला परिवारको कुरा गर्दाखेरि आगामी महाधिवेशनमा कोइराला परिवारबाट एकजना मात्रै सभापतिको उम्मेदवार हुन्छ
अब यो एकैजना सभापतिको मैले अघि दुईटा कुरा भने तपाईँलाई हेर्नुहोस्
होइन, तपाईँले भन्नुभयो, तर प्रतिस्पर्धा भयो भने।
होइन, यो परिवारबाट कतिजना हुन्छन्, ऊ परिवारबाट कतिजना हुन्छन्, यो कुरा म जान्दिनँ होइन।
तर तपाईँले भन्नुभएको थियो शशाङ्क र शेखरलाई मिलाउनु पर्छ, परिवारबाट एकजना हुनुपर्छ उम्मेदवार भनेर।
होइन, मैले के भनिराखेको हो भने दुईटा कुराले अबको सभापति निर्वाचित हुन सक्यो भने त्यसले काङ्ग्रेस चलाउँछ। एउटा सर्वसम्मतको सभापति बनाउन सक्यौँ भने त्यसले काङ्ग्रेस राम्ररी चलाउन सक्छ। अर्को गत निर्वाचनमा अधिवेशनमा उम्मेदवार हुनुभएका तिनैजनाले अभिभावक भएर बसिदिएर 5-7 जना प्रतिस्पर्धा, 8 जना कति हो जति जो जो चाहना राख्नुहुन्छ नि उहाँहरूको प्रतिस्पर्धाबाट निर्वाचित भयो भने त्यो व्यक्तिले चाहिँ त्यस्तो व्यक्तित्वले काङ्ग्रेस स्मुथली चलाउन सक्छ। अनि यो गुट सुट जे जे भन्ने झमेला थियो त्यो चुनावभरि मात्रै हुन्छ, त्यस पछाडि यो निर्मूल भएर जान्छ अनि काङ्ग्रेस पनि बलियो हुन्छ, जनताले पनि हामीलाई आश गर्ने पत्याउने खालको हुन्छ।
तर कङ्ग्रेसमा भागभन्डा लगाउनु पर्छ, तपाईँलाई थाहा छ नेताहरूको धेरै इन्ट्रेस्टको कुरा हुन्छ नि त।
होइन, भागभन्डा भने त हेर्नुहोस् पावर सेयरिङ हो होइन, यो जहाँ पनि हुन्छ, जुन पार्टीमा पनि हुन्छ। म निर्वाचित हुँदै गर्दाखेरि तपाईँको चाहिँ योगदानलाई कदर नगर्ने र अब त्यसलाई भागभन्डा भनिदिने, पोस्टमा हुँदै गर्दा अर्काको चाहिँ केही पनि हुँदैन, जिरो हुन्छ भन्ने हो र? होइन नि त। उसको नि लगानी छ पार्टीमा, त्याग छ, तपस्या छ, मेहनत छ, त उसको पनि त हुनुपर्छ नि।
तर तपाईँले भनिरहनु भएको छ कोइराला परिवार, महेन्द्र निधिको सुपुत्र विमलेन्द्र निधि र गणेशमान सिंहको सुपुत्र प्रकाशमान सिंहको बिचमा सहमति होस्, सम्भावना के छ?
त्यो भयो भने अत्यन्त राम्रो।
कोइराला परिवार, सिंह परिवार, निधि परिवारको बिचमा सहमति हुन सक्छ?
राजनीतिमा हुन नसक्ने कुरा के छ?
लिएसीको कुरा गर्दाखेरि, विरासतको कुरा गर्दाखेरि
केही पनि हुनसक्छ। राजनीतिमा अहिले तपाईँ र म यहाँ गफ गर्दा गर्दै एक घन्टा पछाडि अर्थको केही पनि हुनसक्छ। हुन नसक्ने कुरा के छ र? केही पनि हुनसक्छ। राम्राका लागि केही कुरा हुन्छ भने त्यसलाई स्वागत गर्नुपर्छ। तर त्यो हुने कुराले पार्टी पनि राम्रो हुनु पर्यो, मुलुकलाई पनि राम्रो बनाउन सक्नु पर्यो।
त्यसमा तीनजना नेता मिलेर जान सक्नुहुन्छ, शशाङ्क कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधि,
सक्न सक्नुहुन्छ, मिल्न सकिहाल्नुहुन्छ नि, किन नमिल्नु, हुनसक्छ।
सम्भावना छ। आगामी महाधिवेशनमा उहाँहरूले एउटा टिम बनाएर काङ्ग्रेसलाई अगाडि बढाउनुहुन्छ।
त्यो गऱ्यो भने झन् राम्रो। त भनिगयो नि, सर्वसम्मतिको भयो भने राम्रो होइन, अरू पनि धेरै हुनुहुन्छ।
अनि राजनीति जहिले पनि परिवारकै हातमा जाने, विरासतको नेतृत्व कङ्ग्रेसले गरिरहने, जनताका मान्छेहरू कहिले पनि सभापति नबन्ने,
खोइ यो मलाई लाग्दैन सब सधैँ त के हो भने होइन, सत्य कुरा के हो भने विरासत भने के हो भने उहाँहरूको त्याग तपस्या पुस्तौँ भयो, लामो समयदेखि पार्टीमा योगदान छ भन्ने त्यसको एउटा कार्यकर्ताले मूल्याङ्कन गरेकै हुन्छ।
विरासतलाई मात्रै तपाईँले प्राथमिकता दिने।
त्यसैबिच त्योभन्दा अब्बल खालको मान्छे, अब्बल खालको नेतृत्वमा आउने भयो, अब्बल खालको उसको योगदान रह्यो भने ऊ पनि आउने हुन्छ। तपाईँ अहिले भर्खरै हाम्रो सभापतिज्यूलाई हेर्नुभयो भने पनि त्यो पाइहाल्नुहुन्छ, उहाँलाई त विरासतको त भन्न मिलेन।
उहाँ आफ्नै मेहनतले त्यहाँ पुग्नु भयो होइन। त विरासतको पनि आफ्नै मूल्याङ्कन छ र योगदान गरेकाहरूको पनि आफ्नै खालको मूल्याङ्कन छ, हुन्छ।
आउने महाधिवेशन तपाईँ कङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्यमा लड्ने कि सहमहामन्त्रीमा, तपाईँले के बनाउनु भएको छ रणनीति?
होइन, म अहिले केन्द्रीय सदस्य भएको छैन, मैले सहमहामन्त्री भन्ने कुरै आउँदैन। अब हामी जतिको मान्छे उमेरका हिसाबले पनि केन्द्रीय सदस्य लड्ने चाहना इच्छा भने स्वाभाविक हो। अरू पनि हामी जस्ता धेरै युवा साथीहरू हुनुहुन्छ होला। त त्यसमा पनि अब भोलि हामीभन्दा अब्बल मान्छेहरू, मभन्दा अब्बल व्यक्तित्वहरू देखिनुभयो भने मैले सहयोग गर्न पनि पर्ने हुनसक्छ। तर मेरो चाहना नहुने, म त्यो चाहिँ नेतृत्वबाट भाग्ने त सम्भावनै रहँदैन। त्यसैका लागि राजनीतिको होइन, आएका कुराहरूलाई स्वीकार गर्ने, त्यो अनुसारको योगदान दिने भन्ने नै हो नि।
Thank you so much Deepak Khadkaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज ऋषिजीलाई पनि धन्यवाद भन्नुभन्दा अगाडि मेरो जिल्लाको असाध्यै आदरणीय व्यक्तित्व गोपालराज पहाडीको पुण्यतिथि पनि हो आज, र म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु जाँदा जाँदै। र हिजो बेलुका भनौँ न स्वर्गारोहण हुनुभएका नेपालका कवि लेखक जसरी सम्बोधन गरे पनि हुन्छ, राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय कवि माधव घिमिरेज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तपाईँले मेरो आफ्ना कुरा राख्ने सुवर्ण अवसर दिनुभयो, यसका लागि तपाईँ र तपाईँका सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामीलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। जय नेपाल, जय नेपाल।
नमस्कार।